ओहो, भात त काँचै छ हौ। भात काँचै छ भनेर भन्नुपर्दा इङ्ग्लिसमा
The rice is undercooked. पकाउनु त पकाएको तर राम्रोसँग नपाकेकोलाई भनिन्छ undercooked. यहाँ हेर्नुस् त, uncooked भनेको पकाउँदै नपकाएको, undercooked भनेको पकाउन त पकाएको तर राम्रोसँग नपाकेको, अनि र भनेको चाहिँ काँचो। ल यो वाक्यलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईले पनि बोलेर दोहोर्याउनुहोस्। The rice is undercooked.
The rice is undercooked. The rice is undercooked. तरकारी खल्लो छ भनेर इङ्ग्लिसमा कसरी भन्ने होला त?
The curry is bland. अलिनो वा खल्लो भन्नु पर्यो भने bland. तरकारी खल्लो छ। The curry is bland.
The curry is bland. यो तरकारीमा त नुन कस्तो चर्को हौ। नुन चर्को छ भनेर इङ्ग्लिसमा भन्नुपर्दा
नुनिलो भन्नुपर्दा salty र चर्को भन्नुपर्दा चाहिँ too salty. नुन चर्को छ। It is too salty.
It is too salty. मिठो छ कि छैन भनेर सोध्नु पर्दा
इंग्लिशमा यसरी सोध्ने, Is it tasty or not? मिठो भन्नुपर्दा इंग्लिशमा विभिन्न शब्दहरू छन्, तर सबैभन्दा सजिलो र प्रसिद्ध शब्द हो टेस्टी। मिठो छ कि छैन त? Is it tasty or not?
Is it tasty or not? Is it tasty or not? क्या मिठो?
How tasty. क्या मिठो, कस्तो मिठो। How tasty.
How tasty. क्या मिठोको ठ्याक्कै उल्टो, कस्तो नमिठो।
How tasteless. Tasteless भनेको स्वादै नभएको अथवा नमिठो। How tasteless.
How tasteless. नमिठो भएर होला नाक पो खुम्चायो त तिमीले, नाक नखुम्च्याउ। इङ्ग्लिसमा यसरी नाक नखुम्च्याउ भन्नुपर्दा
Don't wrinkle up your nose. कसरी भन्ने रे? Don't wrinkle up your nose.
Don't wrinkle up your nose. यो त्यति नमिठो पनि त छैन नि।
It's not that tasteless.
It's not that tasteless. It's not that tasteless. के यो खान मिल्छ अथवा के यो खान योग्य छ?
Is it edible? खान योग्यलाई भनिन्छ इंग्लिशमा edible. Is it edible? जस्तै जंगलमा फल्ने सबै फलफूल एडिबल हुँदैनन्, कतिपय इनएडिबल हुन्छन्। यो एडिबल शब्दको अगाडिपट्टि इन थपिदियो भने इनएडिबल हुन्छ, जसको अर्थ हुन्छ खान योग्य नभएको, खानलाई अयोग्य। तर यहाँ छ प्रश्न, के यो खान योग्य छ? Is it edible?
Is it edible? Edible भनेको खान योग्य। Is it edible? यो पानी पिउन मिल्छ?
Is this water potable? Potable भनेको पिउन योग्य। Is this water potable? बाटो हुँदीको धारामा, कुवामा तपाईले पानी देखेर कसैलाई सोध्नुभयो, के यो पानी पिउन योग्य छ? Is this water potable?
Is this water potable? Potable भनेको पिउन योग्य। Is this water potable? यसको मिठो बास्ना छ भनेर इङ्ग्लिसमा कसरी भन्ने होला त?
इंग्लिशमा यसरी भन्नुस्, It has a pleasant smell.
Pleasant smell भनेको मिठो वासना। It has a pleasant smell.
It has a pleasant smell. म चाखौँ भनेर सोध्नलाई
Shall I taste it? Taste भनेको स्वाद पनि हो, चाख्नुलाई पनि इंग्लिशमा taste नै भनिन्छ। Shall I taste it? के म चाखौँ? Shall I taste it? ल भन्नुहोस् त।
Shall I taste it? म चाख्छु नि ल भन्नलाई चाहिँ
Let me taste it, okay?
Let me taste it, okay? चाखी हेर त भनेर भन्नलाई चाहिँ
Taste it and see.
Taste it and see. यसको मिठो स्वाद छ।
It has a pleasing flavor. Flavor भनेको स्वाद। यसको सट्टामा taste भने पनि भयो। It has a pleasing taste भन्नुभयो भने पनि सही हुन्छ। अब यो वाक्यलाई म एकपल्ट फेरि भन्छु ल। It has a pleasing flavor. अब तपाई भन्नुहोस्।
It has a pleasing flavor अथवा it has a pleasing taste पनि भने भयो। यो बेस्वादिलो छ।
It's unsavory. Unsavory भनेको बेस्वादिलो। It's unsavory.
It's unsavory. यो साह्रै स्वादिलो छ।
It's very savory.
It's very savory. Unsavory भनेको बेस्वादिलो र savory भनेको स्वादिलो। यो बेस्वादिलो छ। It's unsavory. र यो साह्रै स्वादिलो छ। It's very savory. खाना पाक्यो।
खाना पाक्यो भनेर इंग्लिशमा भन्नु पर्यो भने the food is cooked. खानालाई food, पाक्योलाई cooked. खाना पाक्यो। The food is cooked.
The food is cooked. खाना तयार छ भन्नुपर्दा चाहिँ
The food is ready. Ready भनेको तयार। खाना तयार छ। The food is ready.
The food is ready. बसेर खाऊ भन्नुपर्दा
Let's sit and eat.
Let's sit and eat. सँगै बसेर खाऊ भन्नुपर्दा चाहिँ
Let's sit together and eat. सँगै, एक साथमा भन्नुपर्दा together. Let's sit together. सँगै बसौँ, एक साथ मिलेर बसौँ। And eat र खाउँ। सँगै बसेर खाउँ। Let's sit together and eat.
Let's sit together and eat. पहिले हात धोऊ।
इंग्लिशमा यसरी। Wash your hands first. Wash your hands first. Wash your hands first.
Wash your hands first. हतार गर्दै नखाऊ।
Don't eat in a hurry. In a hurry भनेको हतार गर्दै। Don't eat in a hurry.
Don't eat in a hurry. राम्रोसँग चपाऊ।
Chew properly. Chew भनेको चपाउनु। चिउ नभन्ने, यसलाई चु भन्ने। Chew. Chew properly.
Chew properly. Chew भनेको चपाउनु। राम्रोसँग चपाऊ। Chew properly. पेटभरि खाऊ।
Eat your fill. पेटभरि खाऊ भनेर इंग्लिशमा यसरी भन्ने, Eat your fill.
Eat your fill. मुख कुल्ला गर।
Rinse your mouth. खासमा रिन्स भनेको चाहिँ पखाल्नु। यसको अर्थ भयो मुख पखाल्नु। मुख पखाल अथवा मुख कुल्ला गर। Rinse your mouth.
Rinse your mouth. तौलियाले हात पुछ।
Wipe your hands with a towel. Wipe your hands with a towel. Wipe your hands with a towel.
Wipe your hands with a towel. ओहो, भात त काँचै छ हौ। भात काँचै छ भनेर भन्नुपर्दा इंग्लिशमा
The rice is undercooked. पकाउनु त पकाएको तर राम्रोसँग नपाकेकोलाई भनिन्छ undercooked. यहाँ हेर्नुहोस् त, uncooked भनेको पकाउँदै नपकाएको, undercooked भनेको पकाउन त पकाएको तर राम्रोसँग नपाकेको, अनि र भनेको चाहिँ काँचो। ल यो वाक्यलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईले पनि बोलेर दोहोर्याउनुहोस्। The rice is undercooked.
The rice is undercooked. The rice is undercooked. तरकारी खल्लो छ भनेर इंग्लिशमा कसरी भन्ने होला त?
The curry is bland. अलिनो वा खल्लो भन्नु पर्यो भने bland. तरकारी खल्लो छ। The curry is bland.
The curry is bland. यो तरकारीमा त नुन कस्तो चर्को हौ। नुन चर्को छ भनेर इंग्लिशमा भन्नुपर्दा
नुनिलो भन्नुपर्दा salty र चर्को भन्नुपर्दा चाहिँ too salty. नुन चर्को छ। It is too salty.
It is too salty. मिठो छ कि छैन भनेर सोध्नु पर्दा
इंग्लिशमा यसरी सोध्ने, Is it tasty or not? मिठो भन्नुपर्दा इंग्लिशमा विभिन्न शब्दहरू छन्, तर सबैभन्दा सजिलो र प्रसिद्ध शब्द हो टेस्टी। मिठो छ कि छैन त? Is it tasty or not?
Is it tasty or not? Is it tasty or not? क्या मिठो?
How tasty. क्या मिठो, कस्तो मिठो। How tasty.
How tasty. क्या मिठोको ठ्याक्कै उल्टो, कस्तो नमिठो।
How tasteless. Tasteless भनेको स्वादै नभएको अथवा नमिठो। How tasteless.
How tasteless. नमिठो भएर होला नाक पो खुम्चायो त तिमीले। नाक नखुम्च्याउ। इंग्लिशमा यसरी नाक नखुम्च्याउ भन्नुपर्दा
Don't wrinkle up your nose. कसरी भन्ने रे? Don't wrinkle up your nose.
Don't wrinkle up your nose. यो त्यति नमिठो पनि त छैन नि।
It's not that tasteless.
It's not that tasteless. It's not that tasteless. के यो खान मिल्छ अथवा के यो खान योग्य छ?
Is it edible? खान योग्यलाई भनिन्छ इंग्लिशमा edible. Is it edible? जस्तै जंगलमा फल्ने सबै फलफूल एडिबल हुँदैनन्, कतिपय इनएडिबल हुन्छन्। यो एडिबल शब्दको अगाडिपट्टि इन थपिदियो भने इनएडिबल हुन्छ, जसको अर्थ हुन्छ खान योग्य नभएको, खानलाई अयोग्य। तर यहाँ छ प्रश्न, के यो खान योग्य छ? Is it edible?
Is it edible? Edible भनेको खान योग्य। Is it edible? यो पानी पिउन मिल्छ?
Is this water potable? Potable भनेको पिउन योग्य। Is this water potable? बाटो हुँदीको धारामा, कुवामा तपाईले पानी देखेर कसैलाई सोध्नुभयो, के यो पानी पिउन योग्य छ? Is this water potable?
Is this water potable? Potable भनेको पिउन योग्य। Is this water potable? यसको मिठो बास्ना छ भनेर इंग्लिशमा कसरी भन्ने होला त?
इंग्लिशमा यसरी भन्नुस्, It has a pleasant smell. Pleasant smell भनेको मिठो वासना। It has a pleasant smell.
It has a pleasant smell. म चाखु भनेर सोध्नलाई
Shall I taste it? Taste भनेको स्वाद पनि हो, चाख्नुलाई पनि इंग्लिशमा टेस्ट नै भनिन्छ। Shall I taste it? के म चाखौं? Shall I taste it? ल भन्नुस् त।
Shall I taste it? म चाख्छु नि ल भन्नलाई चाहिँ
Let me taste it, okay?
Let me taste it, okay? चाखी हेर त भनेर भन्नलाई चाहिँ
Taste it and see.
Taste it and see. यसको मिठो स्वाद छ।
It has a pleasing flavor. Flavor भनेको स्वाद। यसको सट्टामा टेस्ट भने पनि भयो। It has a pleasing taste भन्नुभयो भने पनि सही हुन्छ। अब यो वाक्यलाई म एकपल्ट फेरि भन्छु ल। It has a pleasing flavor. अब तपाई भन्नुहोस्।
It has a pleasing flavor अथवा it has a pleasing taste पनि भने भयो। यो बेस्वादिलो छ।
It's unsavory. Unsavory भनेको बेस्वादिलो। It's unsavory.
It's unsavory. यो साह्रै स्वादिलो छ।
It's very savory.
It's very savory. Unsavory भनेको बेस्वादिलो र सेभरी भनेको स्वादिलो। यो बेस्वादिलो छ। It's unsavory. र यो साह्रै स्वादिलो छ। It's very savory. खाना पाक्यो।
खाना पाक्यो भनेर इंग्लिशमा भन्नु पर्यो भने the food is cooked. खानालाई food, पाक्योलाई cooked. खाना पाक्यो। The food is cooked.
The food is cooked. खाना तयार छ भन्नुपर्दा चाहिँ
The food is ready. Ready भनेको तयार। खाना तयार छ। The food is ready.
The food is ready. बसेर खाऊ भन्नुपर्दा
Let's sit and eat.
Let's sit and eat. सँगै बसेर खाऊ भन्नुपर्दा चाहिँ
Let's sit together and eat. सँगै, एक साथमा भन्नुपर्दा together. Let's sit together. सँगै बसौं, एक साथ मिलेर बसौं। And eat र खाउँ। सँगै बसेर खाउँ। Let's sit together and eat.
Let's sit together and eat. पहिले हात धौ।
इंग्लिशमा यसरी, Wash your hands first. Wash your hands first.
Wash your hands first.
Wash your hands first. हतार गर्दै नखाऊ।
Don't eat in a hurry. In a hurry भनेको हतार गर्दै। Don't eat in a hurry.
Don't eat in a hurry. राम्रोसँग चपाऊ।
Chew properly. Chew भनेको चपाउनु। चिउ नभन्ने, यसलाई चु भन्ने, chew. Chew properly.
Chew properly. Chew भनेको चपाउनु। राम्रोसँग चपाऊ। Chew properly. पेटभरि खाऊ।
Eat your fill. पेटभरि खाऊ भनेर इंग्लिशमा यसरी भन्ने, Eat your fill.
Eat your fill. मुख कुल्ला गर।
Rinse your mouth. खासमा rinse भनेको चाहिँ पखाल्नु। यसको अर्थ भयो मुख पखाल्नु। मुख पखाल अथवा मुख कुल्ला गर। Rinse your mouth.
Rinse your mouth. तौलियाले हात पुछ।
Wipe your hands with a towel. Wipe your hands with a towel. Wipe your hands with a towel.
Wipe your hands with a towel. ओहो, भात त काँचै छ हौ। भात काँचै छ भनेर भन्नुपर्दा इंग्लिशमा
The rice is undercooked. पकाउनु त पकाएको, तर राम्रोसँग नपाकेकोलाई भनिन्छ undercooked. यहाँ हेर्नुहोस् त, uncooked भनेको पकाउँदै नपकाएको, undercooked भनेको पकाउन त पकाएको तर राम्रोसँग नपाकेको, अनि र भनेको चाहिँ काँचो। ल यो वाक्यलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईले पनि बोलेर दोहोर्याउनुहोस्। The rice is undercooked.
The rice is undercooked. The rice is undercooked. तरकारी खल्लो छ भनेर इंग्लिशमा कसरी भन्ने होला त?
The curry is bland. अलिनो वा खल्लो भन्नु पर्यो भने bland. तरकारी खल्लो छ। The curry is bland.
The curry is bland. यो तरकारीमा त नुन कस्तो चर्को हो। नुन चर्को छ भनेर इंग्लिशमा भन्नुपर्दा
नुनिलो भन्नुपर्दा salty र चर्को भन्नुपर्दा चाहिँ too salty. नुन चर्को छ। It is too salty.
It is too salty. मिठो छ कि छैन भनेर सोध्नु पर्दा
इंग्लिशमा यसरी सोध्ने, Is it tasty or not? मिठो भन्नुपर्दा इंग्लिशमा विभिन्न शब्दहरू छन्, तर सबैभन्दा सजिलो र प्रसिद्ध शब्द हो टेस्टी। मिठो छ कि छैन त? Is it tasty or not?
Is it tasty or not? Is it tasty or not? क्या मिठो?
How tasty. क्या मिठो, कस्तो मिठो। How tasty.
How tasty. क्या मिठोको ठ्याक्कै उल्टो, कस्तो नमिठो।
How tasteless. Tasteless भनेको स्वादै नभएको अथवा नमिठो। How tasteless.
How tasteless. नमिठो भएर होला नाक पो खुम्चायो त तिमीले। नाक नखुम्च्याउ। इंग्लिशमा यसरी नाक नखुम्च्याउ भन्नुपर्दा
Don't wrinkle up your nose. कसरी भन्ने रे? Don't wrinkle up your nose.
Don't wrinkle up your nose.
यो त्यति नमिठो पनि त छैन नि।
It's not that tasteless.
It's not that tasteless. It's not that tasteless. के यो खान मिल्छ अथवा के यो खान योग्य छ?
Is it edible? खान योग्यलाई भनिन्छ इंग्लिशमा edible. Is it edible? जस्तै जंगलमा फल्ने सबै फलफूल एडिबल हुँदैनन्, कतिपय इनएडिबल हुन्छन्। यो एडिबल शब्दको अगाडिपट्टि इन थपिदियो भने इनएडिबल हुन्छ, जसको अर्थ हुन्छ खान योग्य नभएको, खानलाई अयोग्य। तर यहाँ छ प्रश्न, के यो खान योग्य छ? Is it edible?
Is it edible? Edible भनेको खान योग्य। Is it edible? यो पानी पिउन मिल्छ?
Is this water potable? Potable भनेको पिउन योग्य। Is this water potable? बाटो हुँदीको धारामा, कुवामा तपाईले पानी देखेर कसैलाई सोध्नुभयो, के यो पानी पिउन योग्य छ? Is this water potable?
Is this water potable? Potable भनेको पिउन योग्य। Is this water potable? यसको मिठो बास्ना छ भनेर इंग्लिशमा कसरी भन्ने होला त?
इंग्लिशमा यसरी भन्नुस्, It has a pleasant smell. Pleasant smell भनेको मिठो वासना। It has a pleasant smell.
It has a pleasant smell. म चाखु भनेर सोध्नलाई
Shall I taste it? Taste भनेको स्वाद पनि हो, चाख्नुलाई पनि इंग्लिशमा टेस्ट नै भनिन्छ। Shall I taste it? के म चाखौं? Shall I taste it? ल भन्नुस् त।
Shall I taste it? म चाख्छु नि ल भन्नलाई चाहिँ
Let me taste it, okay?
Let me taste it, okay? चाखी हेर त भनेर भन्नलाई चाहिँ
Taste it and see.
Taste it and see. यसको मिठो स्वाद छ।
It has a pleasing flavor. Flavor भनेको स्वाद। यसको सट्टामा टेस्ट भने पनि भयो। It has a pleasing taste भन्नुभयो भने पनि सही हुन्छ। अब यो वाक्यलाई म एकपल्ट फेरि भन्छु ल। It has a pleasing flavor. अब तपाई भन्नुहोस्।
It has a pleasing flavor अथवा it has a pleasing taste पनि भने भयो। यो बेस्वादिलो छ।
It's unsavory. Unsavory भनेको बेस्वादिलो। It's unsavory.
It's unsavory. यो साह्रै स्वादिलो छ।
It's very savory.
It's very savory. Unsavory भनेको बेस्वादिलो र सेभरी भनेको स्वादिलो। यो बेस्वादिलो छ। It's unsavory. र यो साह्रै स्वादिलो छ। It's very savory. खाना पाक्यो।
खाना पाक्यो भनेर इंग्लिशमा भन्नु पर्यो भने the food is cooked. खानालाई food, पाक्योलाई cooked. खाना पाक्यो। The food is cooked.
The food is cooked. खाना तयार छ भन्नुपर्दा चाहिँ
The food is ready. Ready भनेको तयार। खाना तयार छ। The food is ready.
The food is ready. बसेर खाऊ भन्नुपर्दा
Let's sit and eat.
Let's sit and eat. सँगै बसेर खाउँ भन्नुपर्दा चाहिँ
Let's sit together and eat. सँगै, एक साथमा भन्नुपर्दा together. Let's sit together. सँगै बसौँ, एक साथ मिलेर बसौँ। And eat, र खाउँ। सँगै बसेर खाउँ। Let's sit together and eat.
Let's sit together and eat. पहिले हात धोऊ।
इंग्लिशमा यसरी, Wash your hands first. Wash your hands first. Wash your hands first.
Wash your hands first. हतार गर्दै नखाऊ।
Don't eat in a hurry. In a hurry भनेको हतार गर्दै। Don't eat in a hurry.
Don't eat in a hurry. राम्रोसँग चपाऊ।
Chew properly. Chew भनेको चपाउनु। चिउ नभन्ने, यसलाई चु भन्ने, chew. Chew properly.
Chew properly. Chew भनेको चपाउनु। राम्रोसँग चपाऊ। Chew properly. पेटभरि खाऊ।
Eat your fill. पेटभरि खाऊ भनेर इंग्लिशमा यसरी भन्ने, Eat your fill.
Eat your fill. मुख कुल्ला गर।
Rinse your mouth. खासमा rinse भनेको चाहिँ पखाल्नु। यसको अर्थ भयो मुख पखाल्नु। मुख पखाल अथवा मुख कुल्ला गर। Rinse your mouth.
Rinse your mouth. तौलियाले हात पुछ।
Wipe your hands with a towel. Wipe your hands with a towel. Wipe your hands with a towel.
Wipe your hands with a towel. ओहो, भात त काँचै छ हौ। भात काँचै छ भनेर भन्नुपर्दा इंग्लिशमा
The rice is undercooked. पकाउनु त पकाएको, तर राम्रोसँग नपाकेकोलाई भनिन्छ undercooked. यहाँ हेर्नुहोस् त, uncooked भनेको पकाउँदै नपकाएको, undercooked भनेको पकाउन त पकाएको तर राम्रोसँग नपाकेको, अनि र भनेको चाहिँ काँचो। ल यो वाक्यलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईले पनि बोलेर दोहोर्याउनुहोस्। The rice is undercooked.
The rice is undercooked. The rice is undercooked. तरकारी खल्लो छ भनेर इंग्लिशमा कसरी भन्ने होला त?
The curry is bland. अलिनो वा खल्लो भन्नु पर्यो भने bland. तरकारी खल्लो छ। The curry is bland.
The curry is bland. यो तरकारीमा त नुन कस्तो चर्को हौ। नुन चर्को छ भनेर इंग्लिशमा भन्नुपर्दा
नुनिलो भन्नुपर्दा salty र चर्को भन्नुपर्दा चाहिँ too salty. नुन चर्को छ। It is too salty.
It is too salty. मिठो छ कि छैन भनेर सोध्नु पर्दा
इंग्लिशमा यसरी सोध्ने, Is it tasty or not? मिठो भन्नुपर्दा इंग्लिशमा विभिन्न शब्दहरू छन्, तर सबैभन्दा सजिलो र प्रसिद्ध शब्द हो टेस्टी। मिठो छ कि छैन त? Is it tasty or not?
Is it tasty or not? Is it tasty or not? क्या मिठो?
How tasty. क्या मिठो, कस्तो मिठो, how tasty.
How tasty. क्या मिठोको ठ्याक्कै उल्टो, कस्तो नमिठो।
How tasteless. Tasteless भनेको स्वादै नभएको अथवा नमिठो। How tasteless.
How tasteless. नमिठो भएर होला नाक पो खुम्चायो त तिमीले, नाक नखुम्च्याऊ। इङ्ग्लिसमा यसरी नाक नखुम्च्याऊ भन्नुपर्दा
Don't wrinkle up your nose. कसरी भन्ने रे? Don't wrinkle up your nose.
Don't wrinkle up your nose. यो त्यति नमिठो पनि त छैन नि।
It's not that tasteless.
It's not that tasteless. It's not that tasteless. के यो खान मिल्छ अथवा के यो खान योग्य छ?
Is it edible? खान योग्यलाई भनिन्छ इंग्लिशमा edible. Is it edible? जस्तै जंगलमा फल्ने सबै फलफूल एडिबल हुँदैनन्, कतिपय इनएडिबल हुन्छन्। यो एडिबल शब्दको अगाडिपट्टि इन थपिदियो भने इनएडिबल हुन्छ, जसको अर्थ हुन्छ खान योग्य नभएको, खानलाई अयोग्य। तर यहाँ छ प्रश्न, के यो खान योग्य छ? Is it edible?
Is it edible? Edible भनेको खान योग्य। Is it edible? यो पानी पिउन मिल्छ?
Is this water potable? Potable भनेको पिउन योग्य। Is this water potable? बाटो हुँदीको धारामा, कुवामा तपाईले पानी देखेर कसैलाई सोध्नुभयो, के यो पानी पिउन योग्य छ? Is this water potable?
Is this water potable? Potable भनेको पिउन योग्य। Is this water potable? यसको मिठो बास्ना छ भनेर इङ्ग्लिसमा कसरी भन्ने होला त?
इंग्लिशमा यसरी भन्नुस्, It has a pleasant smell. Pleasant smell भनेको मिठो वासना। It has a pleasant smell.
It has a pleasant smell. म चाखु भनेर सोध्नलाई
Shall I taste it? Taste भनेको स्वाद पनि हो, चाख्नुलाई पनि इंग्लिशमा टेस्ट नै भनिन्छ। Shall I taste it? के म चाखौं? Shall I taste it? ल भन्नुस् त।
Shall I taste it? म चाख्छु नि ल भन्नलाई चाहिँ
Let me taste it, okay?
Let me taste it, okay? चाखी हेर त भनेर भन्नलाई चाहिँ
Taste it and see.
Taste it and see. यसको मिठो स्वाद छ।
It has a pleasing flavor. Flavor भनेको स्वाद। यसको सट्टामा टेस्ट भने पनि भयो। It has a pleasing taste भन्नुभयो भने पनि सही हुन्छ। अब यो वाक्यलाई म एकपल्ट फेरि भन्छु ल। It has a pleasing flavor. अब तपाई भन्नुहोस्।
It has a pleasing flavor अथवा it has a pleasing taste पनि भने भयो। यो बेस्वादिलो छ।
It's unsavory. Unsavory भनेको बेस्वादिलो। It's unsavory.
It's unsavory. यो साह्रै स्वादिलो छ।
It's very savory.
It's very savory. Unsavory भनेको बेस्वादिलो र सेभरी भनेको स्वादिलो।
यो बेस्वादिलो छ। It's unsavory. र यो साह्रै स्वादिलो छ। It's very savory. खाना पाक्यो।
खाना पाक्यो भनेर इंग्लिशमा भन्नु पर्यो भने the food is cooked. खानालाई food, पाक्योलाई cooked. खाना पाक्यो। The food is cooked.
The food is cooked. खाना तयार छ भन्नुपर्दा चाहिँ
The food is ready. Ready भनेको तयार। खाना तयार छ। The food is ready.
The food is ready. बसेर खाऊ भन्नुपर्दा
Let's sit and eat.
Let's sit and eat. सँगै बसेर खाऊ भन्नुपर्दा चाहिँ
Let's sit together and eat. सँगै, एक साथमा भन्नुपर्दा together. Let's sit together. सँगै बसौँ, एक साथ मिलेर बसौँ। And eat, र खाउँ। सँगै बसेर खाउँ। Let's sit together and eat.
Let's sit together and eat. पहिले हात धोऊ।
इंग्लिशमा यसरी, Wash your hands first. Wash your hands first. Wash your hands first.
Wash your hands first. हतार गर्दै नखाऊ।
Don't eat in a hurry. In a hurry भनेको हतार गर्दै। Don't eat in a hurry.
Don't eat in a hurry. राम्रोसँग चपाऊ।
Chew properly. Chew भनेको चपाउनु। चिउ नभन्ने, यसलाई चु भन्ने, chew. Chew properly.
Chew properly. Chew भनेको चपाउनु। राम्रोसँग चपाऊ। Chew properly. पेटभरि खाऊ।
Eat your fill. पेटभरि खाऊ भनेर इंग्लिशमा यसरी भन्ने, Eat your fill.
Eat your fill. मुख कुल्ला गर।
Rinse your mouth. खासमा rinse भनेको चाहिँ पखाल्नु। यसको अर्थ भयो मुख पखाल्नु। मुख पखाल अथवा मुख कुल्ला गर। Rinse your mouth.
Rinse your mouth. तौलियाले हात पुछ।
Wipe your hands with a towel. Wipe your hands with a towel. Wipe your hands with a towel.
Wipe your hands with a towel.